बुटवलको डेल्टा कम्प्लेक्समा आगोले बनायो खरानी, 50 करोड भन्दा धेरै क्षति भएको दाबी। बुटवलको मिलनचोकमा रहेको डेल्टा कम्प्लेक्स बिहिबार साँझ आगो लागि हुँदा जलेर नष्ट भएको छ। बिहिबार साँझ 6:30 बजेबाट लागेको आगो शुक्रबार राति 2 बजे निभाउन सफल भए पनि सबै सामानहरू तथा भवन जलेर नष्ट भएका छन्। मेटल स्ट्रक्चरमा निर्माण गरिएको 4 तले भवनको चौथो तलामा रहेको डेल्टा एजुकेसनल मार्टको पश्चिमतर्फबाट साँझ 6:30 बजेदेखि आगो लागि सुरु भएको थियो। आगो लागि भएको करिब 8 घण्टापछि पूर्ण नियन्त्रणमा आएको थियो। झन्डै 30,000 स्क्वायर फुट क्षेत्रफलमा बनेको कम्प्लेक्समा स्टेसनरी, झन्डै 2 दर्जन बढी विद्यालयका तयारी पोसाक, काँचो कपडा र तयारी कपडा, खेलकुदका सामग्रीहरूसहित नेपाली लुगाघर, जुत्ता बजार र खाद्यान्नको मार्ट सञ्चालनमा थिए। इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायब उपरीक्षक विजय राज पण्डितका अनुसार कम्प्लेक्समा सञ्चालित सम्पूर्ण पसल र सामानहरू झन्डै 8 घण्टा लागेको आगोले खरानी भएका छन्। पण्डितका अनुसार मोटर ग्यारेज, दुईवटा पेट्रोल पम्प र बाक्लो बस्तीको बीचमा रहेको डेल्टा कम्प्लेक्सबाट अन्यत्र आगो फैलिनबाट जोगिए पनि कम्प्लेक्स भने पूर्ण रूपमा ध्वस्त भएको छ। आगो लागेपछि बुटवल उपमहानगरपालिका, देवदह, सैनामैना, सिद्धार्थनगर, लुम्बिनी सांस्कृतिक नगरपालिका, नवलपरासीको बर्दघाट र परासी, कपिलवस्तुको बाणगङ्गा तथा नेपाल आयल निगम भलबारी र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट समेत गरी 13वटा दमकल आगो नियन्त्रणमा खटिएका थिए। फलाम र प्यानल बोर्डबाट बनेको 4 तल्ले भवन पूर्ण रूपमा जलेर नष्ट भएको छ। चारैतर्फ प्यानल बोर्ड र सिसा जडान गरी निर्माण गरिएको कारण कम्प्लेक्सको चौथो तलाबाट सुरु भएको आगो एकैपटक सबै तलामा फैलिएको थियो। कम्प्लेक्सको माथिल्लो तलामा डेल्टा एजुकेसनल मार्ट रहेको थियो भने अन्य 3वटा तलामा नेपाली जुत्ता बजार, नेपाली लुगाघर र खाद्यान्न पसल थिए। बुटवलका ठूला व्यवसायी र शिक्षण पेसाका अगुवाहरूले 5 वर्ष पहिले सञ्चालन गरेको डेल्टा एजुकेसनल मार्टमा पछिल्ला 2 वर्षदेखि नेपाली जुत्ता घर र नेपाली लुगाघर पनि सञ्चालन गरिएको थियो। कम्प्लेक्समा सञ्चालित विभिन्न पसल तथा फर्महरूमा 200 बढीले रोजगारी पाएका थिए। आगोलागी कहाँबाट सुरु भयो र कति क्षति भयो भन्ने पूर्ण विवरण नआइसके पनि 50 करोड बढीको क्षति भएको डेल्टा कम्प्लेक्सका सञ्चालक चोलाप्रसाद पाठकले जानकारी दिएका छन्। आगलागीबाट भएको क्षतिको विवरण सङ्कलनका लागि शुक्रबार बिहान सञ्चालक समितिहरूको बैठक पनि बसेको छ।